ओ गाइस आज चाहिँ डे 4 है, ए डे 4 आज लास्ट दिन, आज गरेर 5 दिन हुन्छ खासुरमा चाहिँ। अब जान्छौँ हामी यहाँबाट, अजिम र म अहिले चाहिँ। ओ गाइस म चाहिँ कपाल काटेर बसिरहेको थिएँ है, अनि अजिम चाहिँ तल गएर तेल हालेर आएको है। ढिलो भइसक्यो आज त यार, अब पुग्नुपर्छ गाइस। चाहिँ यस्तो छ है गाइस यहाँ हाम्रो खाजा चाहिँ यस्तो हुन्छ है गाइस फेरि है। आमा आज चाहिँ ढिलो भयो गाइस है, केही छैन, अब गएर पालो पालो भने बस्नुपर्छ है स्ट्यान्डमा। ओके ल सही।
त्यसपछि ढाका ओढाउनेछौँ, राडी उल्लेख ओढाउनेछौँ, कृगी पनि गर्नेछौँ र फेरि यो गुम्बामा उहाँको सपरिवारको नामावली शिलालेखमा हामी उल्लेख गर्नेछौँ। एकचोटि फेरि जोरदार ताली बजाएर उहाँहरूलाई अभिनन्दन गरिदिनु होला।
ल गाइस आज चाहिँ मान्छेहरू वाइल्डै छ है, आज लास्ट दिन भएर होला सायद। मान्छे मान्छे। अनि यता चाहिँ टक्कै यहाँ पार्किङ सिस्टम छ माथि चाहिँ, यहाँ चाहिँ welcome हुन्छ है।
यर्की।
ल तपाईँहरूले चौरी देख्नुभयो, मैले भन्नु।
यहाँ होइन याकको डान्स भइरहेको सक्यो है।
सायदको लागि भनौँ, सायदको लागि भनौँ, राम्रो मानिन्छ।
यहाँ फोटो खिच्दैछ सबै।
त्यसो हुँदाखेरि आज हाम्रो बाबु टाँसीको टिमले चाहिँ यहाँबाट धेरै राम्रो नाच्नु भयो। सबैजना जोरदार एकचोटि ताली बजाइदिनु होला।
तिमीले देखेको थियौ पहिला यस्तो? तर बबालै हुँदो रहेछ गाइज है, दामी छ।
यसै गरी हाम्रो यो अभिनन्दन कार्यक्रम चलिरहनेछ र यहाँ कार्यक्रम पनि सांस्कृतिक कार्यक्रम पनि सँगसँगै चल्ने कुरा जानकारी गराउँदै हाम्रो यो खासुरको चेली दोर्दी गाउँपालिका वडा नम्बर 8 निवासी उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँहरू यो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा बोलाउन चाहन्छु। यसै गरी हिले बजारका आमा समूह टोलीलाई म सम्मान पत्र प्रदान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो गुम्बा निर्माणको लागि सहयोग गर्नुभएकोमा चाहिँ हामी आभारी छौँ। हाम्रै खासुरका चेली नानी मुक्ति कुमारी गुरुङ उहाँ पाल्नु भएको छ। उहाँको यो सम्मान पत्र प्रदान गरिदिनको लागि म अनुरोध गर्छु। म नानीलाई मञ्चमा बोलाउन चाहन्छु।
खाना खाने माहौल चाहिँ यस्तो छ है गाइज। टक्क है।
गण्डकी प्रदेश तनहुँ जिल्ला ब्यास नगरपालिका दमौली निवासी ज्ञानकुमारी श्रेष्ठज्यूबाट हामीलाई 6500 प्राप्त भएको छ।
नमस्ते, टसी देले भन्दै मेरो नै समय धेर छैन, म नि काठमाडौँ फर्किहाल्नु पर्ने भएको कारणले म नि भोलि उता अर्को गुम्बामा जानुपर्ने भएको कारणले गर्दाखेरि अब म यहीँ अन्त्य गर्न चाहन्छु। लासो छाक्छलो।
वाङ ग्रहण गर्नको लागि म चाहिँ अनुरोध गर्न चाहन्छु। र सबै वाङ ग्रहण गर्नुहुने हाम्रा बाआमा दाजुभाइ दिदीबहिनीहरू लाइनबद्ध रूपमा चाहिँ यहाँहरूले वाङ ग्रहण गर्ने गरी चाहिँ व्यवस्थित भइदिनु होला।
सो गाइज अहिले चाहिँ यहाँ वाङ थाप्ने भइरहेछ है गुरुबाट सबैजना।
यहाँ छ है यति धेरै त्यो सामान पत्र बाँकी छ।
अहिले हाम्रो बिचमा लामा गुरुज्यूबाट वाङ ग्रहण गर्ने कार्यक्रम चलिराखेको छ।
अनि यहाँ चाहिँ वाङ थापिरहेको छ सबैले, अनि यत्रो बाँकी छ है।
सबैले हतार नगरिकन
त्यही भएर यहाँ अब दुईटा उता वाङ थाप्दै गर्छ, अनि यहाँ चाहिँ कार्यक्रम सुरु गर्दै गर्छ है।
कोही पनि नछुटिने गरी यहाँहरू सबैले वाङ ग्रहण गरेर जानुहोला भन्दै यहाँहरूको बिचमा सहयोगी दाताहरूको नाम
त्यही भन्न छ, अब के हुन्छ हेरौँ। त्यत्रो छ कि यति धेरै छ कि। ठिक छ अजिम?
सब ठिकठाक, खुट्टा चाहिँ दह्रो बनिरह।
वाचन गर्न चाहन्छु।
ल ठिक छ, यतिकै चाहिँ हुनुपर्छ। आज चाहिँ रमाइलो हुनु लास्ट दिन हो आज चाहिँ। वाङ थाप्दैछ सबैजना गुरुहरूले दिइरहेको छ।
वाचन गर्न चाहन्छु। हाम्रो यो कर्मटासी छोइलिङ खसु गुम्बा निर्माणका लागि
अघि त्यो चाउरी नचाएको थियो कि।
हाम्रै गाउँका भेटरान्स।
ल अहिले भेट्नुपर्छ।
त्यसै गरी हामीलाई
एक घन्टाभन्दा बढी भइसक्यो है, अझै सकेको छैन कि।
त्यसै गरी गण्डकी प्रदेश लमजुङ जिल्ला सुन्दर बजार नगरपालिका तारको बस्नुहुने हाम्रो यस गाउँको चेली गौरी गुरुङको तर्फबाट 7550 प्राप्त भएको छ।
लाइनै लाइन छ। अनि अझै ओ यार, अब हामी थाप्ने भनेको के हुन्छ हेरौँ। अहिले यता यता छुट्टै कार्यक्रम भइरह, यता वाङ थाप्ने कार्यक्रम भइरह गुरुहरूबाट। लाइन त भन्नै परेन यार।
उहाँलाई धेरै धेरै धन्यवाद सहित यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
लामा गुरुहरू चाहिँ योभन्दा पछाडिसम्म छ कि गाइज है। सो गाइज अब चाहिँ सक्यो भनौँ लगभग लगभग है। कि बाँकी छ अझै? अझै खानासाना खान्छौँ अनि जान्छौँ होला।
अब खानासाना खाने चल्दिने।
यहाँ चाहिँ डान्स भइरह है, म देखाइदिन्छु। यस्तो डान्स भइरह उनीहरूको।
फेसबुकमा
काका मेरोबाट नि लेखिदिनु है।
ल त सबैजना ल सबैजना बस्नु। ल गुरु। अब गुम्बा बनाएर मात्र हुँदैन, तपाईँले अलि उँभो लाउनु पर्यो। अनि अब थुप्देन गुरुलाई मजाले थुप्देन गुरुको कृपाले गर्दाखेरि अब तपाईँहरूलाई यस्तो ठाउँमा यस्तो राम्रो भयो है। अब उहाँ कहाँको मान्छे, म कहाँको मान्छे, अनि तपाईँहरूलाई यस्तो अब धर्म देखाउनु पर्दा हामीलाई अब तपाईँहरूको पहिलेको धर्ममा पनि धेरै धर्म गरेको कारणले गर्दाखेरि मात्रै जुर्छ, न त धर्मै नभएको ठाउँमा यसरी जन्मिँदाखेरि त हामी मुक्ति पाउँदैन नि। जे होस् अब यस्तो जुर्ने पनि हाम्रो एउटा मुक्ति पाउने एकदम भाग्यमानी ठान्नुपर्छ। अनि लो त हस्, मेरो नि वास्तवमा
हस् नमस्ते।
आभारी छौँ है हामी तपाईँहरूप्रति।
अघि काठमाडौँ जाने को अघि छ भन्दै थियो, कतिजना अघि एक दुईजना।
लक्ष्मी हुने भरतपुर महानगरपालिका 10 निवासी लक्ष्मी हुनेले 10,020 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद सहित यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
रणप्रसाद घले तथा स्वर्गीय आमा अमिता घलेज्यूको बाट 5,00,005 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद सहित यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गरिन्छ।
यता यता ऊ त्यता।
घलेको ज्यूबाट यस गुम्बा निर्माणको लागि 3,05,000 सहयोग प्राप्त भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद सहित यो।
खानासाना खाइसक्यौँ हामीले, अब चाहिँ जानुपर्छ हामी है।
निस्किने कार्यक्रम
निस्किने कार्यक्रम प्याकअप हुँदैछ,
हामीलाई बिदाइ गर्न पाएन भनेर गुनासो पुगाइरह।
त्यही केही छैन, जान्छौँ अब। खानासाना खायो, रमाइलो भयो एकदम। अब चाहिँ हामी बिदाई कार्यक्रम भइसक्यो है।
सुरु। ल अब बिग फ्यान, बिग फ्यान।
ल हाम्रो दाइ यहाँ बादशाह भाइ, ल युट्युबमा हेर्नु पऱ्यो है सबैजनाले।
युट्युबमा हेरिदिनु, फलो कमेन्ट गरिदिनु है।
यहाँ चाहिँ अगाडि चाहिँ नाच भइरहेछ, नाचौँ नाचौँ लाग्थ्यो तर ढिलो भइसक्यो कि अब जानुपर्छ हामी। ल अझै ल ल दाइ, ल भाइ है, ल हेर्दै गर न, म्यासेज गर्दै गर है।
ल।
ल ल जान्छौँ अब हामी। यो गुम्बा 5 दिनसम्म आइयो भन्यो नि, हामी चाहिँ 4 दिनसम्म हो। बिदाई सिदाई भयो गाइज है। ल अब जान्छौँ। ल गाइज यहाँदेखि पिसिल जानलाई चाहिँ है कति लाग्छ अरे बाजे?
बनाउँछ कि हामी त 1.5 घन्टा पनि लागेको थिएन।
ए
जवानीमा होला नि त बाजे,
होइन,
यहीँ हो पिसिल
अहिले त बुढो भइयो।
यहाँबाट अहिले हिँड्नु नसक्नेहरू पनि यसो गयो के
चाहिँ यो है गाइज। अँ
सिधै, अब सिधै सिधै छ के माथिसम्म।
अँ
यहाँ मन्दिर छ यहाँ, त्यहाँबाट यसो गयो अनि यसो आउँदा त आधी घन्टा।
अब आधी घन्टा।
आधी घन्टा आउँदा त झन् पुतुतु भाग्दै हो क्या।
ओह्रालोमा
ल गाइज लाग्छ म अब, लुगा सुगा सबै फोहोर भइसक्यो, फोहोर भयो मेरो त यार लास्ट यार ह्याप्पीवाला इन्डिङ।
ल बाजे, लास्ट मलाई ह्याप्पी इन्डिङ। नमस्ते, के के भन्ने हो हाम्रो गाउँमा घुम्न आउनु, खासुर गाउँमा यताउति। ल
मेरो गाउँै यता होइन,
गाह्रो पर्यो नि त।
गाह्रो पऱ्यो गाइज है।
मेरो त उता जिल्ला धनकुटा।
कता धनकुटा?
ए टाढा रहेछ नि त।
25 वर्ष 30 वर्ष जति भइसक्यो म।
यहाँ बस्नुभएको?
घर पनि गएको छैन। ए गाउँमै।
ए यतै काम गर्दै गर्दै बसिदिनु भयो। एक्लै हो कि अरू पनि छ?
त्यस्तो रहेछ।
होइन, जन्मेकै एक्लै हो, बिहा गरे पो दुईजना हुन्छ।
हो ल
जन्मेकै एक्लै हो, बस्ने एक्लै हो।
ल हामीले चाहिँ खानासाना खायौँ अनि खाजासाजा लगाइदिनु भएको थियो एउटा आमाले, अनि जान्छौँ अब हामी होइन।
कहाँ घर छ बेसै?
हजुर बेसी छ।
ल बाजे टाटा।
ल ल बाई।
अन्तिम झल्को है गाइज। ल गाइज डबल ब्याग मेरो ढाडमा छ है, अब त्यही हो, जाउँ लाग्दिउँ
बाइकले धोका दियो क्या।
स्टार्ट धोका दियो नि झ्याउ हुन्छ। ल गाइज बाई बाई, भेट्नुपर्छ अर्को भिडियोमा। ल बाई बाई हजुर, बाई बाई।